ओके, SQ3 हामी गर्दैछौँ। यसमा हामीले के गर्न लागेको भन्दा स्टेटमेन्ट अफ एक्सपेन्डिचर गर्दैछौँ। त्यसमा मैले अरू बाँकी हेडिङहरू केही पनि लेखिनँ। त्यहाँ गभर्मेन्ट अफिसहरू छ, कुन अफिसको नाम छ लेख, अफिसलाई टिक गरेर त्यो लेख्ने काम गर है। मेन बुझ्नुपर्ने कोलम चाहिँ यो भयो। This is यो code number column, budget, final budget भनेको हाम्रो वर्षभरि सरकारले दिने बजेट ल्याएर यहाँ राख्ने हो। रिलिज अप टु भनेको अब हाम्रो यही क्वेसनमा पनि क्वेसन नम्बर 3मै यहाँनिर मार्ग मार्ग दियो म्याम, योभन्दा अगाडिको केही पनि दिएन र तल पनि मार्गकै बनाऊ भनेको छ। That is तल एक्सपेन्डिचर अफ मार्ग भने पनि सबै ठाउँमा मार्ग लेख के। मार्ग मिन्स मङ्सिर, एउटा यो मात्रै नलेख, मार्ग मार्ग र मार्ग लेख, किनभने तल मार्ग भन्यो नि त, मार्ग महिनाकै बनेर हो। अब यतापट्टि चाहिँ त्योभन्दा अगाडि के आउँछ म्याम? मार्गभन्दा अगाडि के आउँछ? कार्तिक आउँछ के। त्यो क्वेसन नभए पनि आफै बुझ्ने। तल स्टेटमेन्ट अफ एक्सपेन्डिचर बनाऊ अफ मार्ग भन्यो भने त्यो मेरो करेन्ट मन्थ हुन्छ जहिले पनि, त्यो सबै ठाउँ मार्ग लेख, बुझ्छ? अब कुन कोलम त्यो? Let's see. अनि यहाँ चाहिँ है यो फर्मेटमा पनि मैले यो माथि फर्मुलाहरू लेखाएको छु, यो पहिला बुझ्ने है। यो स्टार स्टार लगाएको वाला चाहिँ मेन क्वेसनले दिएको फर्मेट हो, मतलब हाम्रो फर्मेटले दिएको फर्मुला हो। फर्स्ट फर्मुला बुझ्ने भनेको कोलम नम्बर 4 र 7 एउटै हो भनेर बुझ्नु पऱ्यो है। यो कहिले पनि फर्स्टमा नलेख्ने, पहिला यिनीहरू लेखेर जोडेर आएपछि यसको यहाँ ट्याक्क सार्ने हो। अनि यो बाँकी फर्मुला चाहिँ पछि डिराइभ हो, यसलाई पहिला छोड। फर्स्ट अर्को फर्मुला भनेको यो 7 भने अघिल्लो महिनासम्मको खर्च प्लस यो महिनाको खर्च जोड्यो भने अहिले महिनाको सम्मको खर्च आउँछ। त्यही भएर अलवेज यो दुइटाको एड हुने यो हो। यो जति टोटल खर्च अहिलेसम्म भयो त्यति नै रिलिज हुन्छ भनेर बुझ्ने। मैले पहिल्यैदेखि भनिरहेको थिएँ, खर्च जहिले जति भएको हो त्यति नै सरकारले पैसा दिन्छ क्या। पहिला तिमी खर्च गर अनि बल्ल रिलिज गरिदिने हो कि। त्यही भएर हाम्रो खर्च जतिसम्म भयो त्यति नै सम्म रिलिज हुन्छ भनेर बुझ्ने। त्यो column number 7 is equals to 4 हुन्छ हो। एन्ड यो 7 is equals to 5 plus 6 हुन्छ भने म्याम 5 is equals to यो 5 एन्सर निकाल्न 6 यता ल्याए त हो नि मैले, होइन र? 7 माइनस 6। एन्ड मलाई फेरि 6 चाहियो भने यो 5लाई उता लग्यो भने 7 माइनस 5 भनेको 6 हो। यो फर्मुला चाहिँ डिराइभ गरेर हो कि मेन फर्मुला यो बुझ्यौ भने यो बाँकी चाहिँ यसैबाट डिराइभ गर्ने है। त्यही भएर मैले स्टार लगाएको वाला फर्मुला चाहिँ इम्पोर्टेन्ट भनेर बुझेँ। एन्ड now advance है, यो आइसकेपछि एडभान्स मैले ब्याङ्क क्यास बुकमा खर्च नभइकन पनि एडभान्सहरू आएका छन् भने बजेट एक्सपेन्डिचरमा हामीले खर्च भनेर हालिदियौँ किन? त्यो खर्च एक्चुअल त होइन नि, खर्च गरेकै छैनौँ नि हामीले, खर्च नगरे पनि यहाँ खर्चमा मिक्स भएको छ। त्यही भएर यो एडभान्स आयो भने कहीँ कतै एडभान्स छ भने लेखेर त्यो घटाउनेलाई चाहिँ हामी के भन्छौँ? नेट एक्सपेन्डिचर भन्छौँ होइन। त्यही भएर जहिले पनि कोलम नम्बर 9 भनेको चाहिँ यो 7 माइनस 8 हो, 7 माइनस 8 हो। यो कोलम नम्बर 9मा हाल्ने। अब 9 आयो भने म्याम यो 7 निकाल्नलाई त त्यसो भए यो 7 एन्सर निकाल्नलाई 8 यता ल्यायो भने त 9 प्लस 8 गऱ्यो भने त यो आउँदो रहेछ नि है। फर्मुला त यो मात्रै होइन नि त, 7को लागि 5 प्लस 6 मात्रै होइन नि, यताबाट निक्लिँदो रहेछ नि। यदि 9 नम्बरको कोलम क्वेसनले दियो भने एडभान्स दियो भने यो दुइटा जोड्यो भने त यो आउँदो रहेछ नि होइन। हो, डिराइभ गर्ने फर्मुला जताबाट लाइन हुन्छ लजिक है। त्यसपछि मेन यो चाहिँ मैले पाएको टोटल बजेटमा अहिलेसम्म गरेको खर्च घटाएँ भने ब्यालेन्स बजेट निस्किने हो। त्यही भएर मेरो अर्को मेन फर्मुला के हो? 3 minus 7। 3 means total release, यसमा मैले अहिलेसम्म टोटल गरेको खर्च माइनस गऱ्यो भने मेरो के आउँछ? ब्यालेन्स बजेट आउँछ। भनेपछि यो फेरि मेरो मेन फर्मुलाबाट कहिलेकाहीँ क्वेसनले ब्यालेन्स बजेट दियो भने म्याम 3 नम्बरको एन्सर निकाल्नु पऱ्यो भने म के गर्न पाउँछु? 10 माइनस 7, 3लाई के राखेर 7लाई यता ल्यायो भने 10 माइनस 7 होइन होला, 10 प्लस 7 चाहिँ होला, किनभने यता माइनस 7 छ, 7 यता ल्याउँदाखेरि प्लस हुन्छ। 10 प्लस 7 गऱ्यो भने मेरो के आउँदो रहेछ? फाइनल बजेट आउँदो रहेछ। बुझ्यो? अब यो पनि मेरो डिराइभ फर्मुला हो। म्याक्सिमम् क्वेसनमा यो दिन्छ, ब्यालेन्स बजेट चाहिँ निकाल्ने हुन्थ्यो, तर कहिलेकाहीँ चाहिँ ब्यालेन्स बजेट दिएको क्वेसन पनि आएको होला एक दुईवटा। ब्यालेन्स बजेट दिएछ भने यो निकाल्नु पऱ्यो भने चाहिँ हामीले के गर्छौँ अरे? 7 र 10 जोड्यो भने, यो 7 र 10 जोड्यो भने चाहिँ हाम्रो के आउँछ? टोटल बजेट आउँछ। यति फर्मुला डिराइभ गर्न जान्यो भने अब दिएको क्वेसनलाई कुन कोलममा हाल्ने त्यो हेर्ने है। मेरो SQ3मा एनुअल बजेट दिएछ, त्यो टक्क लगाएर फाइनल बजेटमा सार्ने। एनुअल बजेट दिएको छ मेरो टोटल वर्षभरिको लागि रेम्युनरेसन दिनलाई 8 लाख, ट्राभलिङ गर्नको लागि 1,40,000, फ्युलको लागि 50,000 बजेट दिएको छ है सरकारले मलाई, फर्निचरको लागि 1,45 एन्ड 70 मिसलेनियसको लागि र मेसिनरीको लागि 2 लाख। यहाँसम्म मेरो बजेट आयो। यो टोटल गरेँ मैले, टोटल मेरो बजेट अलि आएर रहन्छ, टोटल अलिकति गरेर हेर्नु है। एन्ड यो अहिले क्वेसनले दिएको छ कि छैन, let's see. Expenditure up to मार्ग भनेको छ है, मैले लेखेँ कि मार्ग, अप टु मार्ग कहाँ छ? कोलम नम्बर 7मा छ, टक्क लगाएर सार। अप टु मार्गमा 3 लाख, 90,000, 30,000, 1,15,000, 55,000 and 1,60,000। बुझ्यौ नि? मार्ग दियो नि म्याम, किन दिएको रे? मलाई दिएको 7 दियो त, अरू बेला यो दिन्थ्यो, यो दुइटा जोडेर मैले यो निकाल्थेँ। अहिले टोटल मैले मार्गसम्मकै खर्च दियो, पाइँदैन र? पाइयो नि। त्यही भएर माथि पहिला यो मन्थ पहिला लेख, अनि बल्ल क्वेसनले भनेको कुरा कहाँ लगेर राख्ने भनेर बुझिन्छ कि। अब एक्सपेन्डिचर अप टु मार्ग दियो, मार्गमा लगेर राख्यो, बुझ्छ? त्यसपछि पनि अर्को के दियो? एक्सपेन्डिचर अफ मार्ग दियो, that means यहाँको दियो, that is 82,000को दियो, मतलब इम्प्लोइको 82,000 यो महिनाको खर्च, 13,000 ट्राभलिङ, 10,000 फ्युलको खर्च भयो, 35,000 फर्निचरमा, 15,000, 25,000 मिसलेनियसमा। अर्को तलको मेसिनरीमा खर्चै गरेर रहन्छ यो पालि। पाइयो कि पाइएन? पाइयो नि होइन? अब मलाई भन त, मलाई यो फर्मुला काम लागेन, यो फर्मुला काम लागेन, मलाई त यो चाहियो नि त। अब फर्मुला कुन लिनु पऱ्यो? 7 माइनस 6। यो फर्मुला कुनै काम लाग्यो त? लागेन। त्यही भएर फर्मुला मेन यो बुझे पनि मलाई चाहिने बेलामा डिराइभ गर्न जान्नु पऱ्यो कि। अब भन, टोटल एक्सपेन्डिचरमा माघको घटायो भने कार्तिकसम्मको आउँदैन, बुझ्यो कुरा? अब घटाउ, 3 लाखमा 82 घटाउ, कति आयो भन फटाफट क्यालकुलेटर भन त। 3 लाखमा 82 घटाउ, 2,18,000। छिटो छिटो भन है। 90मा 13 घटाउ, 77, 30मा 10, 20, 1 15मा 35, 80,000, 55मा 25, 30, यसमा छैन, 160को 160 भरेन। Column number 7 is equals to column number 4। 3 लाखको 3 लाख, 3 लाख खर्च गरेँ अहिलेसम्म मैले, त्यति नै रिलिज भयो। 90, 30, 1 15, 55, 160। क्यालकुलेटर लिएर बसिहाल्नु त फटाफट मलाई। अब मलाई भन, एडभान्स क्वेसन दिएको छ, unclear advance of a fuel पर्चेसको लागि अनक्लियर भएको एडभान्स 4,000 अरे। फ्युलको अनक्लियर एडभान्स 4,000, मतलब क्लियर गरेको छैन भने यो खर्च भएको छैन के, खर्च नभएको यहाँभित्र छ, त्यो घटाउनु खोजे हो है। अर्को unclear advance of machinery equipment amounting to 15,000 मेसिनरीमा लगेर राख्यो। Okay, now column number 8 छ मसँग, 7 छ, म 9 निकाल्न सक्दिनँ। एडभान्स नभएको टक्क सार्दै जतिको तति, एडभान्स भएको चाहिँ घटाएर लेखिदियो। कति हो? 7 माइनस 8 गरेको मैले, 30मा 4 घटाउ, 26, 1 15, 55, सेम सारिदिने। मेसिनरी चाहिँ 15 घटाएपछि कति आयो? 145 होइन? ओके, अब त्यसपछि ब्यालेन्स बजेट म्याम के भन्दा कोलम नम्बर 3 मसँग छ, कोलम नम्बर 7 मसँग छ। अब यो निक्लिन्छ, 3 माइनस 7। ओके, 3 कति छ म्याम? 8 लाख। 8 लाखमा मेरो 7 कति छ? 3 लाख। भनेपछि बाँकी रह्यो मेरो बजेट 5 लाख। त्यसपछि 140मा 90 घटाएपछि 50,000, अनि 50मा 30 घटाएपछि 20,000, 145मा 15 घटाएपछि यसको पनि सायद मलाई लाग्छ 30,000, यसमा 15,000, 70 माइनस 55, 2 लाख माइनस 60, 40,000। बुझ्यो कि बुझेन? बुझ्छ? And this is completed. निकाल पहिला टोटल, टोटल पछि तल पर्सेन्टेज निकाल्छौँ हामी। टोटल गर, एकजनाले यो कोलम गर, एकजनाले कोलम 3 गर, 4 गर, टोटल गर फटाफट।
2 लाख, 1 लाख।
यो कति? यो टोटल आयो अनि यो पर्सेन्टेज। तल लेख्ने बेला चाहिँ सबमिटेड बाई, प्रिपेयर्ड बाई र सबमिटेड। प्रिपेयर्ड बाईमा चाहिँ अकाउन्टेन्ट लेख, मान्छेमा मान्छे नाम राम हरिश्याम, डेट पनि मार्गको बनाइरहेछ भने पुसको डेट लेख्यो, पुस 2 गते, 3 गते। मार्ग महिनाको कम्प्लिट भएपछि मात्रै त बनाइन्छ नि यो, होइन? त्यही भएर पुस 2 गते, 3 गतेको डेट राखिदिने, होइन? अनि एप्रुभ गर्ने मान्छे सिओ लेखिदियो। त्यो त तल त भन्न सकिहाल्छ, सक्दैन? ओके, टोटल कसैले 3, कसैले 4, कोलम नम्बर भन छिटो। 10 लाख भयो, 12, अनि कति आयो? 13, 14 5 जस्तो लाग्यो हो मेरो त। यो हो कि होइन? हो। अब यतापट्टि गर।
3, 4, 5, 6,
750000।
कति?
750000।
750000, 7,50,000। यो 7,50,000 भने यो पनि 750 भयो। अब यतापट्टि गर, यो गर त अप टु कार्तिक। नेट एक्सपेन्डिचरमा टोटल यसमा टोटल कति घटायो? 19। 19 घटायो भने 7 लाख 20 30 31। यो 7,31,000 होला है, चेक गर ल। यो 731 एन्ड मेरो ब्यालेन्स बजेटमा यो र यो घटाएपछि कति? 655 हो यो। अब यो कति आयो? यो दुइटा गर त फटाफट। कति नम्बर कोलम होला? उतापट्टि यतापट्टि होइन। कोलम नम्बर 5मा कति?
585000।
585000 यति हो। यतापट्टि कति?
1,65,000.
1,65,000। Now percentage निकाल है। पर्सेन्टेज निकाल्ने तरिका चाहिँ टोटललाई बेस बनाउने हो। यो जहिले 100% हुन्छ है, यो 100% हुन्छ। यो डिभाइड बाई यो इन्टु 100%, यो डिभाइड बाई यो इन्टु 100%, यो डिभाइड बाई यो इन्टु 100%, यो डिभाइड बाई यो, सबैमा चाहिँ माथि चाहिँ यिनीहरूको टोटल राख्ने, तल चाहिँ यो टोटल राख्ने कि होइन। कति आयो? 750 डिभाइड लगभग यो 50 49 समथिङ आउँछ होला। 49 कि 50 समथिङ आउँछ, 50 समथिङ। कसैले यो गर, कसैले यो गर, कोलम नम्बर 5 गर, थरी थरी गर त।
53.3.
यो 53 पोइन्ट। नेक्स्ट यो गर, यो डिभाइड बाई यो इन्टु 100% गर।
41.63.
41.63। 165000 divide by यो गर इन्टु 100%। बुझ्यो नि अब तरिका होइन? यसरी गर्दै जाऊ यहाँ पछाडिसम्म ल। अनि यहाँ चाहिँ तिम्रो के हुनुपर्छ भने यसको चाहिँ पर्सेन्टेज ननिकाल, ब्यालेन्स बजेट माइनस 7 नै गरेर निकाल यहाँ चाहिँ, किनभने 100% आउनुपर्छ कि, बुझ्यो नि? तिम्रो खर्च भएको र ब्यालेन्स चाहिँ जोड्दा 100 आउनु पऱ्यो नि त। यसमा चाहिँ जहिले माइनस गरेर निकाल्ने। कसलाई 7को निकाल त मलाई भन त। 7को त यही त भयो नि, 53.3 भयो भने 100 माइनस 53.3 गर त एकचोटि। 100 माइनस 53.3 गर।
46.7.
46.7 हो। यो चाहिँ डिभाइड नगर, डिभाइड गर्दा ठ्याक्कै नआउला, पोइन्टमा अलिकति तलमाथि हुन्छ है। लास्टको चाहिँ जहिले पनि यही नै फर्मुलामै जाऊ, 3 माइनस 7 नै गर्नु। 7 जति छ त्यसमा 3 मार्क घटाएर यहाँ लेख्नु है। थोरै राउन्डिङ प्रब्लम हुन्छ कि, किनभने तिमीसँग ब्यालेन्स बजेट खर्च भएको भन्दा बढी भएकोवाला मात्रै ब्यालेन्स हुनु पऱ्यो। अब बाँकी कति भयो भने त यो र यो
कोलम 6को।
यो
11.7.
11.7%, यो 0.01% अनि यो
0.01। 0.35।
0 त होइन होला, यो त 7 लाख चलिरह, 7 लाख चलिरहेछ बाबु। योभन्दा अलिकति कम हुन्छ, 51 होला अथवा 50 होला। 51.731 divide by 14,05,000 into 100% गर, इन्टु 100 कति आयो?
52.0।
52.02। बुझ्यो? यसरी गर्ने। यति गऱ्यो भने 4 मार्क्स तिम्रो गोजीमा, बुझ्छ नि है? सजिलो छ। क्वेसनले म्याम मार्गै मार्ग दियो, दुइटा मन्थ दिनुपर्छ भने मार्गै मार्गै दियो भने सबैतिर मार्गै त छ नि, जहाँको भने त्यही गर न। अनि मेन तल हेर्ने क्या रिक्वायर्डमा स्टेटमेन्ट अफ एक्सपेन्डिचर कुन महिनाको दियो त्यही महिना सबैतिर लेख्ने हो, त्योभन्दा एक स्टेप अगाडिको महिना चाहिँ यहाँ लेख्ने हो कोलम नम्बर 5मा। दुवैतिर के फरक पर्छ? मलाई दुवैको डाटा त चाहिन्छ नि, हेर न, यसको पनि चाहिएको थियो, यसको पनि चाहिएको थियो, दुवै दियो होइन। अरू बेला चाहिँ के दिन्थ्यो भने यो र यो दिन्थ्यो, जोडेर यो निकाल्थ्यो। अहिले दुवै यो दियो त, जे दियो त्यो टक्क कोलममा राख्नु पऱ्यो है। त्यही भएर मेरो महिना चाहिँ कुन हो भन्दा स्टेटमेन्ट अफ एक्सपेन्डिचरको महिना हेर्ने, त्यो महिना नै सबैतिर लेख्ने एक्सेप्ट कोलम नम्बर 5। अब अर्को महिनाको डेट दिएन भने त्योभन्दा एक स्टेप अगाडिको महिनाको चाहिँ त्यहाँ लेख्नु 5। बुझ्यो कि बुझेन? ल thank you. क्वेसनले ए नम्बरको चाहिँ के सोध्यो भने एक्सपेन्डिचर Expenditure release up to मार्ग भन्यो। अनि यसमा एन्सर आएको 165। यो मार्गको पैसा चाहिँ रिलिज भयो भन्न खोजे हो उसले, होइन? त्यहाँ अप टु दियो कि, अप टु दिनु नहुने थियो। यहाँ एक्सपेन्डिचर रिलिज अफ मार्ग भन्यो भने चाहिँ त्यो एन्सर 165 लेख्न पाइयो। कुरा बुझ्यौ? अप टुलाई काटेर अफ बनाऊ त। त्यो क्वेसनमा अप टुलाई काटेर अफ बनाऊ। मार्ग महिनाको खर्च जति हो त्यति नै रिलिज हुन्छ नि त, बुझ्यौ नि? त्यही भएर एक्सपेन्डिचर रिलिज भएको चाहिँ 165। अनि बी नम्बरमा म्याम क्वेसनले सोध्यो एक्सपेन्सेस अदर देन एडभान्स, एडभान्सदेखि बाहेक अरू कुन कुन खर्च हो त? फ्युलको कति हो रे, मेसिनरी कति हो रे? हेर है, Expenditure other than fuel, expenditure other than advance for fuel, advance for fuel, फ्युलको मार्ग महिनाको फ्युलको खर्च कति भन्नु त मलाई? मार्गको मात्रै फ्युलको खर्च कति हो? टोटल खर्च कार्तिक होइन, यो 10, अनि यसको चाहिँ कति, यसको इक्विपमेन्टको चाहिँ खर्च मार्ग है, अफ मार्ग टोटल फ्युलको खर्च टोटल कति छ मेरो? 30 होइन? यहाँ हेर है, एक्सपेन्डिचर अदर देन फ्युलमा टोटल मेरो फ्युलको खर्च अहिलेसम्मको 30,000। अहिले मार्गसम्मको खर्च मेरो फ्युलको 30,000 होइन? हेर त, बुझ्छौ? अनि 30,000 भित्र कति चाहिँ एडभान्स थियो? 4,000। यो त खर्च होइन नि, हो? यो खर्च घटायो भने कति म्याम? 26,000। यही छ त, 26,000 यति घटाएर देखाएको छु मैले, बुझ्यौ? एन्ड मेसिनरीको मेरो अहिलेसम्मको खर्च कति? 1,60,000। त्यसमा एडभान्स घटाएर कति आएको छ अहिलेको खर्च? 145। हेर त त्यहाँ एन्सर त्यही होइन? Expenditure other than advance for machinery and इक्विपमेन्टको मेरो मार्गसम्मको खर्च 1,60,000, यो भित्र यो एडभान्सको खर्च पनि लुक्या छ जुन चाहिँ क्लियरै भएको छैन। क्लियर भएको छैन भने मेरो खर्च कति भयो? 1,45,000। सिधै यसको एन्सर लेख्दै पनि भयो। एउटा एन्सर यो भयो, एउटा एन्सर यो सोधायो क्या उसले। एडभान्स नराखिकनको खर्च चाहिँ देखाऊ, एक्चुअल खर्च चाहिँ देखाऊ भनेको। यो बी र सी, बी सोध्यो होइन? अनि लास्टमा सीमा चाहिँ ब्यालेन्स बजेट भनेको छ 674 भनेको छ। 674 उसले कहाँबाट लिएर आयो मलाई थाहा भएन। त्यसमा यो 19 पनि जोड्दैन हो कि सायद। हामीले त यो नै घटाउने होइन, यो मानिस यो नै गरेको, यो एन्सर हुनु पर्थ्यो। त्यसमा चाहिँ उसले सिक्स, यो तिमीहरूले सही नै निकाल्यो होला नि, 655 त सही नै होला नि होइन जोडेर? यो सही हो भने एन्सर यो हुनु पर्ने, त्यहाँनिर 674 दिएको छ। 674ले कहाँबाट दियो थाहा भएन। ब्यालेन्स बजेट सी नम्बरमा एन्सर देख। ब्यालेन्स बजेट चाहिँ यदि तिमीहरूले प्लस माइनस, मैले प्लस माइनस चाहिँ गरे होइन, त्यो राइट हो भने एन्सर तिम्रो खास रुपिस 655 हुनु पर्थ्यो। उसले 674 गर्यो। 655 प्लस 19 गर त एकचोटि। 655 प्लस 19 गर त। यो एडभान्स जोडेर भने जस्तो छ उसले। 655 प्लस 19 गर त। बुझ्यौ? त्यही गरे होला उसले सायद। अब त्यो जोडेर बस्नु पर्ने त छैन, किनभने हामीले त यो नेट घटाएको होइन। तिमीहरूले यो मानिसले त गरे होला नि, यो मानिसले गरे हो, यो मानिसले गरे होइन? यति नै लेख्नुपर्छ कि त्यो 90 यो जोडेर बस्ने होइन, त्यो जोडेर बस्ने होइन। हामीले यो घटाएको होइन नि त, यो घटाएको होइन नि त, मैले त यही घटाएको नि। एन्सर यही नै हुनुपर्छ। उसले चाहिँ प्लस 19 गरेर बसेको छ, हामी त्यो 19 गरेर बस्दैनौँ, हामी चाहिँ 655 नै लेख्छौँ है। कुरा बुझ्यो नि ब्यालेन्स अफ बजेट? ल, ओके, thank you.